कैलालीको गोदावरी नगरपालिका अन्तर्गत अत्तरिया–धनगढी ६ लेन सडक खण्डमा आजदेखि विद्युत जडानका लागि पोल राख्न खाडल खन्ने काम सुरु भएको छ। मौसम र अन्य अवरोध नभएको खण्डमा 2 महिनाभित्र काम सम्पन्न गर्ने गरी नगरपालिकालाई हस्तान्तरण गर्ने गरी काम अगाडि बढेको छ। सूर्योदय ऊर्जा प्रणालीले उक्त सडक खण्डको मनहरा पुल र ट्राफिक चेकपोस्ट नजिकको पुलको छेउमा हाइमास्ट लाइट र 183वटा स्ट्रिट लाइट जडान गर्ने योजना रहेको छ। 28 मिटरको दूरीमा सडकको मेडियन भागमा स्ट्रिट लाइटहरू जडान गर्नका लागि आजदेखि खाडल खन्ने काम सुरु गरिएको हो। गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले विगतका दिनमा सामाजिक सञ्जाल र मिडियामा गोदावरी नगर क्षेत्र अन्तर्गत अत्तरिया–धनगढी ६ लेन सडकमा स्मार्ट सडक बत्ती बलेन भनेर आलोचना गर्दै आएकामा आजदेखि सडक बत्ती जडान कार्य सुरु गरिएको बताएका छन्। उनले 2 महिनाभित्र सडक क्षेत्र उज्यालो हुने र सबै पक्षले सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। त्यसैगरी 6 लेन सडक खण्डमा 2वटा र तेगरी ब्यारीको नजिक रहेको भोट नजिक र वडा नम्बर 11 र 12 को सङ्गम स्थल गौडी चोकमा पनि हाइमास्ट लाइट जडान गरिने जानकारी नगर प्रमुख भट्टले दिएका छन्।
गोदावरीमा विगतको दिनहरूमा हाम्रो 6 लेनको चाहिँ त बत्तीहरू जलेन, स्ट्रिट लाइटहरू जलेन भन्ने खालका धेरै कुराहरू हामीले सुन्यौँ। हामीले 2079 सालमै निर्वाचित भइसके पश्चात पहिलो पालिका बैठकबाट नै हामीले यसमा स्ट्रिट लाइट लाउने निर्णय पनि गर्यौँ र प्रोसेसले हामी अगाडि पनि बढ्यौँ र प्रोसेसले जाँदा जाँदा हाम्रो 2-3 पटक चाहिँ त हाम्रो ठेकाहरू सबै बदर भए। बदर भइसकेपछि यो ढिलो हुन पुग्यो। त्यति बेला मिडियाका साथीहरूको धनगढीमा बन्ने, गोदावरीमा नबन्ने भन्ने खालका धेरै सामाजिक स्ट्याटसहरू हाले साथीहरूले र अहिलेसम्म त्यो नभएको कारणले जे जति पनि अप्ठ्यारो हाम्रो गोदावरीवासीले झेल्नु पर्यो त्यसको लागि म क्षमा प्रार्थी पनि छु र आजदेखि हाम्रो स्ट्रिट लाइटको काम सुरु भएको जानकारी पनि गराउँदछु र निर्माणको क्रममा आइपर्ने बाधा विरोधहरू जुन जुन ठाउँमा चाहिँ अहिले काम भइरहेछ यो 6 लेनमा सबै साथीहरूलाई तपाईँहरूको नजिक काम भइरहेको बेला तपाईँहरूको पूर्ण रूपमा सहयोग हुनेछ, सहजीकरण गर्नुहुनेछ भन्ने कुरा विश्वास गरेको छु। र साथै अहिले हाम्रो चारवटा चाहिँ त हाम्रो हाइमास लाइटको पनि यसमा व्यवस्था छ र दुईवटा पुल छ हाम्रो, एउटा कत्था फ्याक्ट्रीको नजिक त्यहाँ ट्राफिक प्रहरी साथीहरूको पनि पोस्ट छ, त्यो ठाउँमा एउटा, किनभने त्यो 6 लेन टाइपको छैन, त्यो बिचमा नराख्दाखेरि नहुने जस्तो देखिएको कारणले चाहिँ र एउटा मनारा पुल, यो दुईवटा ठाउँमा चाहिँ हामीले हाइमास लाइट राख्नुपर्ने हाम्रो आवश्यकता छ। त्यसको साथसाथै अहिले तेघरीको चाहिँ हाम्रो यो कापडाको रुख भन्ने एउटा चौक छ, त्यो चौकमा पनि आवश्यक छ, अँध्यारो टाइपको देख्ने भएको कारणले पनि त्यो आवश्यक छ भने वडा नम्बर 11 र 12 को गौडी चौकमा ठुलो बस्ती पनि छ, अँध्यारो पनि छ, नजिकै प्रहरी साथीहरूको पनि पोस्ट छ र त्यतातिर पनि एउटा उज्यालो किन नराख्ने भनेर एउटा चाहिँ त्यहाँ चारवटा हाइमास लाइटको पनि व्यवस्था मिलाएका छौँ र 6 लेनको बत्तीको चाहिँ आजबाट काम सुरु भएको छ। मैले नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराएँ र सहजीकरणका लागि अनुरोध पनि गरेँ। धन्यवाद।
सूर्योदय ऊर्जा प्रणालीका इन्जिनियर रविन मोहताका अनुसार 2 महिनाभित्र निर्माणको काम सम्पन्न हुने बताएका छन्। यद्यपि ठेक्का अवधि अझै 6 महिना बाँकी रहेको समेत उनले बताएका छन्।
नमस्ते, म रविन महतो, म सूर्योदय ऊर्जामा एज अ सिभिल इन्जिनियर काम गर्छु। हाम्रो यो गोदावरी नगरपालिकामा धनगढीको बोर्डरदेखि अतरिया चोकसम्ममा स्मार्ट स्ट्रिट लाइट कार्यक्रम हुँदैछ। हामीले काम सुरु गरिसक्यौँ। त्यसमा 183वटा स्ट्रिट लाइट छ, जसमा डबल साइड लाइट हुन्छ र 4वटा हाई मास्ट छ। अनि त्यो लगभग हामी काम आजबाट सुरु गऱ्यौँ। अनि हाम्रो टाइम अवधि लगभग अहिले 6 महिना बाँकी छ। हामी सकभर छिट्टै सकाउने प्रयासमा छौँ।
गोदावरी नगरपालिकाका इन्जिनियर पूर्ण कुँवरले प्राविधिक निगरानी नियमित गरिने जानकारी दिएका छन्। उक्त विद्युतीकरण 2,34,16,631 रुपियाँको लागतमा सम्झौता भई काम सुरु गरिएको बताइएको छ। जसमध्ये 1,52,20,810 रुपियाँ गोदावरी नगरपालिकाको र बाँकी रकम नेपाल विद्युत प्राधिकरणले बेहोर्ने इन्जिनियर कुँवरले बताएका छन्।
मनहरा पुलमा हामी छौँ।
गोदावरी नगरपालिका क्षेत्रभित्र पर्ने करिब 5 किलोमिटर 6 लेन सडकमा नेपाल विद्युत प्राधिकरण र गोदावरी नगरपालिका बीच 65 र 35% लागत साझेदारी बेहोर्ने गरी स्मार्ट सडक बत्ती जडान कार्यक्रम आजदेखि सुरु भएको छ, जसको लागत कुल 2 करोड 34 लाख रहेको छ। त्यस अन्तर्गत यस गोदावरी नगरपालिकाले बेहोर्ने रकम करिब 1 करोड 52 लाख रुपियाँ रहेको छ। आजदेखि सुरु भएको सडक बत्ती अबको केही समयमै सम्पन्न हुनेछ र यो ठेक्का सूर्योदय ऊर्जा प्राली काठमाडौँ टोखाले यो निर्माण कार्य गरिरहनु भएको छ।